तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आज बिहानीको हाम्रो दैनिक वचन अध्ययनको लागि आजबाट हामी भजनसंग्रह 67लाई सुरु गर्नेछौँ। आउनुहोस् आजको अध्ययनको लागि हामी यसको पहिलो पदलाई आज हामी पाठ गर्नेछौँ। आउनुहोस् यसलाई हामी सँगै पढौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
परमेश्वरले हामीप्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद देऊन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदेऊन्। सेला।
आमेन। अब आज यो अध्ययनमा जानु अघि म तपाईलाई फेरि पनि एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईले कहिल्यै यस्तो महसुस गर्नुभएको छ कि परमेश्वर कतै टाढा हुनुहुन्छ? जीवनका दुःख, गरिबी, सङ्घर्षले तपाईलाई यस्तो लाग्छ कि परमेश्वरले मलाई देख्नुभएको छैन र, के उहाँ मेरो अवस्था जान्नुहुन्न र? आज धेरै जसोलाई यस्तै लाग्छ। तर यदि तपाईँको मनमा कहिल्यै यस्तो प्रश्न आएको छ भने आजको यो वचन ट्याक्कै तपाईँकै लागि हो। भजनसंग्रह 67को पहिलो पदले भन्दछ कि परमेश्वरले हामीप्रति अनुग्रह गरून् र हामीलाई आशिष देऊन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदेऊन्। एउटा प्रार्थना हो, एउटा आग्रह हो, एउटा हृदयको रुवाई हो, तर यो निराशाको रुवाई होइन, यो विश्वासको रुवाई हो। यो त्यस मान्छेको प्रार्थना हो जसलाई थाहा छ कि परमेश्वरले सुन्नुहुन्छ। भजनसंग्रह 67लाई राम्रोसँग बुझ्नको लागि हामीले भजनसंग्रह 66 र 68सँग जोडेर हेर्नुपर्छ। यी तीन भजनहरू एउटै माला जस्तो छन्, आराधना, प्रार्थना र स्तुतिको त्यो माला। भजनसंग्रह 67लाई विद्वानहरूले एउटा मिसनरी भजन पनि भन्छन्। किन? किनभने यो भजन सिर्फ इस्राएलीहरूका लागि मात्र होइन, यो सम्पूर्ण जाति जाति र राष्ट्रहरूका लागि लेखिएको छ। यो भजन इस्राएलको फसलको पर्व अर्थात् the feast of harvest त्यस समयमा गाइने गरिन्थ्यो, जब भूमिले फल दिन्थ्यो, जब परिवारले अन्न पाउँथ्यो, जब जीवन चल्थ्यो, तब मान्छेहरूले यो भजन गाएर परमेश्वरलाई धन्यवाद दिन्थे। तर ध्यान दिनुहोला, यो भजनमा एउटा ठुलो सपना छ। इस्राएलीहरूले मात्र आशिष पाउने होइन, सम्पूर्ण पृथ्वीका जातिहरूले परमेश्वरलाई चिनुन्। यो सपना यस भजनमा लुकेको छ र यो सपना सुरु हुन्छ यो पहिलो पदबाट जुन हामीले पढ्यौँ। अब त्यसमा आएको शब्द जुन छ अनुग्रह, यो शब्द हिब्रू भाषामा खानान हो। यसको अर्थ हो बिना कारण वा बिना योग्यता वा बिना हामीले केही कमाएर प्रेमले दिनु। यसलाई यसरी बुझ्नुहोस्, एउटा बुवाले आफ्नो सानो बालक बच्चालाई माया गर्छन्। बच्चाले के कमाएको छ? केही पनि कमाएको छैन, तर बुवाले माया गर्छन् किनभने उनी बुवा हुन्। त्यस्तै परमेश्वरको अनुग्रह हो। हामीले यहाँ पढ्यौँ आशिष देऊन् वा आशीर्वाद देऊन्, हिब्रू भाषामा बाराक भने धन्य बनाउनु। यो केवल भौतिक सम्पत्ति मात्र होइन, बाइबलमा आशिषको अर्थ हो परमेश्वरसँगको सम्बन्ध, शान्ति, उद्देश्य र जीवनको पूर्णता। आज धेरै जस्ता व्यक्तिहरूले परमेश्वरबाट आशिष भन्दाखेरि उनीहरूको मनमा आउने कुरा पैसा वा चङ्गाई मात्र हो। तर वचनमा जब हामी वास्तविक अर्थलाई बुझ्छौँ, बाइबलमा आशिषको अर्थ भनेको परमेश्वरसँगको त्यो सम्बन्धको बारेमा हो। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण भाग, आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदेऊन् भनेर यहाँ लेखिएको छ। मुहार प्रकाशित गर्नु यो हिब्रू संस्कृतिमा अत्यन्त गहिरो अर्थ राख्छ। जब कुनै राजाले आफ्नो मुहार तपाईतिर फर्काउँछ, त्यसको मतलब हो कि उहाँ तपाईलाई स्वीकार गर्नुहुन्छ, तपाईलाई देख्नुहुन्छ, तपाईमाथि कृपा गर्नुहुन्छ। हामीले त्यो घटना एस्तेरको किताबमा पनि पढेका छौँ। र उल्टो हामी के देख्छौँ, मुहार लुकाउनु भनेको उहाँको अनुपस्थिति, उहाँको क्रोध वा दूरीलाई जनाउँदछ। अनि यहाँ यो भजन रचयिताले भन्दैछन्, हे परमेश्वर, आफ्नो मुहार नलुकाउनुहोस्, हाम्रोतिर हेरिदिनुहोस्, हामीलाई देखिदिनुहोस्। यो प्रार्थना हामीलाई गन्तीको पुस्तक 6:24-26 को हारोनिक आशीर्वादको सम्झना गराउँछ, जहाँ हारुनको आशिषको बारेमा लेखिएको छ। त्यहाँ यसरी छ, परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई सुरक्षित राखुन्। परमप्रभुले आफ्नो मुहार तिमीमाथि प्रकाशित गरून् र तिमीमाथि अनुग्रहयुक्त होउन्। आहा, साँच्ची नै भजन रचयिताले त्यही पुरानो आशिषलाई आफ्नो प्रार्थना बनाइरहेका छन्। यो एउटै पदमा महान सत्यहरू पनि लुकेका छन्। पहिलो कुरा कि परमेश्वर अनुग्रहको परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो योग्यताले भेट्नु हुँदैन। हाम्रो पाप, हाम्रो कमजोरी, हाम्रो असफलताले उहाँलाई रोक्न सक्दैन यदि हामी उहाँ कहाँ आउँछौँ भने।
दोस्रो कुरा, परमेश्वरको उपस्थिति नै सबैभन्दा ठुलो आशिष हो। भजन रचयिताले पैसा, स्वास्थ्य वा सम्पत्ति माग्नु भएको छैन। उहाँले भन्नुहुन्छ उहाँको मुहार, अनि उहाँले उहाँको मुहार माग्नु भएको छ, उहाँको उपस्थिति माग्नु भएको छ र यही सबैभन्दा ठुलो धन हो। र तेस्रो कुरा, यो आशिष केवल हाम्रो लागि मात्र होइन। भजनसंग्रह यो 67 बाँकी पदहरू हेर्दा थाहा हुन्छ कि यो आशिष सम्पूर्ण जाति, राष्ट्र र मानव जातिको लागि हो। परमेश्वरको योजना हामीबाट सुरु हुन्छ, तर त्यो योजना संसारमा पुग्न चाहन्छ। प्रिय श्रोता, यो कुरा बुझ्नुहोस् कि भजन रचयिताले जुन मुहार माग्दै थिए त्यो मुहार येशू ख्रीष्टमा पुरा भयो। येशू नै परमेश्वरको अनुग्रह हुनुहुन्छ। येशू नै परमेश्वरको मुहार हुनुहुन्छ जो हाम्रोतिर फर्किएको छ। यसै कारण यूहन्नाको सुसमाचार 1:14 भन्दछ, वचन देहधारी हुनुभयो र हामी बीच बस्नुभयो र हामीले उहाँको महिमा देख्यौँ। परमेश्वरको मुहार येशू ख्रीष्टमा हामी कहाँ आइपुगेको छ। त्यसै कारण प्रभुका दास चार्ल्स स्पर्जनले भनेका छन्, The shining of God's face is the source of all spiritual blessing. When God smiles upon a soul, that soul prospers in the deepest sense. अर्थात् परमेश्वरको मुस्कान नै हरेक आत्मिक आशिषको स्रोत हो। त्यसैकारण प्रिय श्रोताहरू, यो वचन आजको हाम्रो नेपाली जीवनसँग कसरी लागू हुन्छ त भनेर बुझ्नको लागि हामीमध्ये धेरैजना यस्तै अवस्थामा छौँ। घरमा पैसाको तङ्गी छ, चङ्गाई पाएका छैनौँ, बिरामीको चिन्ता छ, कसैको परिवारमा झगडा छ, कसैसँग जागिर छैन, खेती गर्नुहुन्छ तर खेतमा राम्रो फसल आउँदैन र कहिलेकाहीँ लाग्छ कि मैले परमेश्वरमा विश्वास गरेँ, परमेश्वरले मेरो अवस्था देख्नुभएको पनि छैन क्या हो। तर यो भजनले भन्दछ, माग, प्रार्थना गर, ढोका ढकढक्याऊ। नेपालका पहाडी गाउँहरूमा, तराईका मैदानहरूमा, काठमाडौँका साँघुरा कोठाहरूमा जहाँसुकै तपाईँ हुनुहोस्, परमेश्वरको मुहार तपाईँतिर फर्किन सक्छ। अझ एउटा कुरा, यो आशिष केवल आफ्नो लागि मात्र होइन। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ ताकि तपाईँबाट अरूहरू पनि आशिष पाउन्। तपाईँको घर, तपाईँको टोल, तपाईँको गाउँ परमेश्वरको प्रेम तपाईँबाट बग्न सक्छ। प्रिय श्रोता, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ थाकेको हुन सक्नुहुन्छ, तपाईँको प्रार्थना लामो भइसकेको हुनसक्छ, तपाईँलाई लागेको हुनसक्छ म यति प्रार्थना गरेँ तर केही भएन। तर सुन्नुहोस्, आजको बिहानी परमेश्वरको मुहार तपाईँबाट अन्तै फर्किएको छैन। यो भजन रचयिताले पनि यस्तै अवस्थामा प्रार्थना गरे। उनले भन्छन् नि, प्रकाशित गरिदेऊन्। यसको मतलब उनलाई पनि तत्काल जवाब आएको थिएन, तर तिनले प्रार्थना गर्न छोडेनन्। र याद राख्नुहोस्, येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, जसले परमेश्वर र हाम्रो बीचको त्यो पर्दा च्यातिदिनुभयो। हिब्रूको पुस्तक 4:16 भन्दछ, हामी अनुग्रहको सिंहासनमा ढुक्क साथ आउन सकौँ। त्यसैले आज हिम्मत गर्नुहोस्, निराश नहुनुहोस्। परमेश्वरको मुहार तपाईँतिर छ। येशू ख्रीष्टद्वारा तपाईँले अनुग्रह पाउनुभएको छ। आउनुहोस्, हामीसँगै प्रार्थना गरौँ। स्वर्गीय पिता, आज हामी तपाईँको यो वचनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हामी पनि वचन रचयिता जस्तै तपाईँ कहाँ आउँछौँ र भन्दछौँ, हे प्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्। हाम्रो जीवन, हाम्रो घर, हाम्रो परिवारलाई तपाईँले आशिष दिनुहोस् र हे प्रभु, आफ्नो मुहार हामीमाथि प्रकाशित गर्नुहोस्। हामी थाकेका छौँ, कहिलेकाहीँ हाम्रो विश्वास कमजोर हुन्छ, तर आज हामी तपाईँको अनुग्रहमा भर पर्छौँ। प्रभु येशू ख्रीष्टको नाममा जो तपाईँको जीवित मुहार हुनुहुन्छ, हामीमाथि तपाईँको प्रकाश पार्नुहोस् र हामीबाट यो संसारका अरू मान्छेहरूसम्म तपाईँको त्यो प्रेम पुगोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोता, आजको बेलुकी हामी हरेक शुक्रबार चाहिँ जवान सङ्गति अनलाइनको माध्यमबाट पनि आज हामी बस्नेछौँ। तपाईँ हामीसँग समयमा जोड्न सक्नुहुन्छ भने हामी 7 या 7:30 बजीसम्म हामीले अनलाइन गुगल मिटद्वारा हामी सङ्गति बस्ने गर्छौँ। हाम्रो सम्पर्क नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यदि तपाईँ जोड्न चाहनुहुन्छ भने। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।